हेलो गाइजहरू, स्वागत छ है तपाईँलाई आजको नयाँ भिडियोमा। आज भने चाहिँ म चाहिँ यहाँ पोल्यान्डमा आउनको लागि चाहिँ कसरी अप्लाई गर्ने, कहाँबाट अप्लाई गर्ने र कहाँबाट गर्दा भरोसा गर्नुहुन्छ भन्ने कुरा चाहिँ म थोरै मलाई ज्ञान भएअनुसार चाहिँ मैले धेरैको गुनासो अनुसार चाहिँ मैले तपाईँहरूलाई चाहिँ थोरै थाहा भएको कुरा चाहिँ म सेयरिङ गर्छु। सो अहिले चाहिँ पोल्यान्ड आउनेको चाहिँ धेरै बिग भइरहेछ होइन। धेरै साथीहरू अरूको लयलयमा लाएर आउने भनेर भन्नुभएको छ होइन। अब जस्तै अब यहाँ भएको कुराहरू, अब जस्तै अहिले पोल्यान्डको लागि युरोप लान्छु, युरोपमा गएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ धेरैको कुराहरू सुनेको छु। धेरैले अप्लाई गर्नुभएको छ, ल तपाईँ पोल्यान्ड हुनुहुन्छ अप्लाई गरिदिनुहोस्, ल के हुन्छ तपाईँहरू त्यहाँ भएको साथीहरूले गरिदिँदा राम्रो हुन्छ अरे भन्ने कुराहरू चाहिँ मैले धेरै सुनेको छु। धेरैको सोचाइ पनि त्यही छ होइन। अहिले अप्लाई गर्दा पोल्यान्डमा चाहिँ के भइरहेछ भनेपछि अब कहाँ गएर गर्ने भन्दाखेरि जस्तै आफ्नो साथीहरू आएको ठाउँ, जस्तै तपाईँहरूको कोही हुनुहुन्छ भने चाहिँ उहाँ मार्फत गर्नु होइन। भए पनि धेरै जानकारी होस्, त्यहाँबाट चाहिँ गर्दा चाहिँ प्लस पोइन्ट चाहिँ हामीलाई हुन्छ होइन। एजेन्सीबाट गर्दा धेरै साथीहरूको, मेरो एकजना साथीको के भएछ भने उहाँले चाहिँ कतारबाट गर्नुभएको रहेछ। कतारबाट गर्दा चाहिँ वर्क पर्मिटहरू निकाल्ने यताउति गर्दा डेटहरू निकाल्न नसकेर लास्टमा चाहिँ उहाँहरूको चाहिँ लास्टमा लगभग 5-6 महिना 7-8 महिना जति ननिकालेको रहेछ त्यो डेटहरू। अनि ननिकालेर पछि न पैसा दियो न फेरि उहाँले कतारबाट काम गर्ने साथीले चाहिँ दुबईबाट चाहिँ अप्लाई गर्नुभएको अनलाइनबाट। त्यो चाहिँ नगर्दा हुन्छ। जस्तै कतार काम गर्ने साथीहरूले चाहिँ दुबईबाट नगर्नु, दुबई काम गर्ने साथीहरूले चाहिँ कतारबाटको उसबाट अनलाइन खोजेर नगर्नु होला। यसबाट धेरै चाहिँ साथीहरू ठग्ने, दुबईमा पनि धेरै कन्सल्टेन्सीहरू छ, धेरै ठग्नेहरू। एकजना साथीले त के भन्नुहुन्थ्यो भने हामी त्यहाँ 40जना गरेको 40जनाकै भिजा नलाएको, उहाँले चाहिँ त्यस्तो कन्सल्टेन्सीहरू पनि छ। अब तपाईँहरूलाई अनलाइनमा देखाउने बेलामा जस्तै टिकटकमा तपाईँले हेरिराख्नुहुन्छ, टिकटकमा देखाउने बेलामा के हुन्छ भनेपछि तिनीहरूले सर र ल ल पोल्यान्ड जाने होइन त तपाईँहरू, ल पोल्यान्डको अफर आइरहेछ, यो काम ऊ काम भनेर चाहिँ आउँछ। तर तपाईँहरूले के गर्नुहुन्छ भने त्यहीको भिजा लगाएको एक दुईवटाको पासपोर्ट देखाउँछ, अनि फेरि दुई तिनवटाको कुरा गरेको देखाउँछ, भएको नभएकोहरू चाहिँ त्यहाँ त थुप्रो हुनुहुन्छ होइन। कामहरू नभएको चाहिँ हामीले देख्न सकिन्छ, नभएको काम नभएको होइन, उहाँको त हामीले देख्न, उसले देखाउने कुरा पनि हुँदैन, भएको मात्र देखाउने। त्यो त्यसैले त्यही भएर तपाईँहरू चाहिँ उहाँहरूको भर नगरिकन धेरै पैसा माग्छ भने चाहिँ त्यो फेक एकदमै हो। अनि फेरि अर्को कुरा तपाईँहरूको माइन्डमा के राख्नुहोस् भनेपछि तपाईँहरूको दिमागमा पोल्यान्ड या युरोपका कुनै पनि ठाउँको 100% काम हुन्छ भनेर चाहिँ नलिनु, दिमागमा नराख्नु। अब कसैले मान्छेहरूले एक्स्ट्रा पैसा लियोस् तर तपाईँहरूलाई एक्स्ट्रा पैसा लियोस्, तर तपाईँहरूको धेरै पैसा लियोस्, तर काम भइसकेपछि लियोस् क्या होइन, काम हुनेको लियोस्। अहिले पोल्यान्ड या क्रोएसिया, माल्टा अनि रोमानिया आउने साथीहरूको चाहिँ पहिले पैसाहरू खर्च गर्ने, यति गर्ने, उता उता माग्ने, कन्सल्टेन्सीहरूले धेरै पैसा माग्ने। अब कसरी गर्ने त भन्दाखेरि कसरी गर्नुहोस् भनेपछि पहिला मैले एकजना दुबई थियो एउटा कन्सल्टेन्सी, त्यसले चाहिँ पैसा महँगो लिने तर काम गरिदिने थियो होइन। त्यो कन्सल्टेन्सीले चाहिँ अहिले चाहिँ उसले आफै डाइरेक्ट भन्छ फोन गर्दा, मैले चाहिँ गर्दैन अहिले, पोल्यान्डको लागि चाहिँ उसले लिनै छोडेछ कि डिमान्डहरू, किनकि उसको भएन। उसले चाहिँ कन्फर्म काम गर्थ्यो होइन, काम गराइदिने चाहिँ मैले पनि 4-5जना साथीहरू त्यहाँ कन्ट्याक्ट गरिदिएर आएको छ। सो त्यसले चाहिँ अहिले फेरि क्यानाडा, अस्ट्रेलियातिर अलिक ठुल्ठुलो देशमा पठाउने त्यस्तो गर्दो रहेछ। तर अनि पोल्यान्डको लागि चाहिँ उसले कन्फर्म काम भइसकेपछि गर्थ्यो होइन। त्यो मैले त्यो सायद भर पर्थेँ मैले, त्यही भएर त्यसमा जान पहिला सुरुमा चाहिँ 2-3जनालाई नम्बरहरू दिएर कुरा गर्न चाहिँ लागेको थिएँ। सो त्यही नै हो गाइजहरू। अब त्यस्तो भर पर्दा जो यहाँ आएको कन्सल्टेन्सीबाट तपाईँहरू कन्ट्याक्ट गरेर कहाँबाट जानुभएको अनि त्यो सोद्धा चाहिँ हुन्छ। फेरि यहाँ आएको साथीहरूलाई पनि तपाईँहरूले सोद्धा फेरि उहाँहरूको जस्तै एउटाको भयो अरूको नहुन पनि सक्छ, पैसाहरू धेरै लिन्छ होइन। कोही कोही फेरि त्यस्तो हो क्या, पैसा लिने, जस्तै कन्ट्याक्ट लेटर आउँछ, तेरो इन्टरभ्यू भयो, पैसा दिनुपर्छ, तैँले यति पैसा दिए, तेरो वर्क पर्मिट आयो, तेरो पैसा ले यति भनेर चाहिँ भन्ने साथीहरू पनि भन्ने कन्सल्टेन्सीहरू पनि थुप्रो हुनुहुन्छ। अब जस्तै तपाईँहरूले साथीबाट गर्नुभयो, कोही साथीबाट गर्नुभयो भने चाहिँ जस्तै कम्पनीमा भिजा निकाल्ने यहीँको साथीबाट गर्नुभयो भने कोही कोही फेक पनि हुन्छ, यहाँबाट पनि पैसा लिएर मान्छेहरू गायब हुने त्यस्तो पनि धेरै देखिरहेको छु मैले होइन। अहिले चाहिँ त्यो बिगी छ, ल्याइदिन्छु भनेर होइन। अब अनि फेरि अर्को कुरा कन्सल्टेन्सीहरूले चाहिँ पैसा माग्दैन क्या पहिले।
तपाईँहरूले 2000 दुबई कतार हुनुहुन्छ भने 2000, नेपाल हुनुहुन्छ भने 50-60 हजारबाट भिजा नलाग्दै पो अरू पैसा माग्यो भने त फेक हो भनेर जाने हुन्छ, कसै कसैको होला, नत्र त्यस्तै हो। अझ नि फेरि नेपालबाट कन्सल्टेन्सी दुबईबाट माग्ने साथीहरूको जतिको पनि वर्क पर्मिट आयो उनीहरूले डेटै निकाल्न सक्दैनन् कि। तपाईँहरू त्यो डेटको लागि एकदमै रुनुपर्ने हुन्छ, 6-7 महिना कुर्नुपर्ने हुन्छ, त्यो बेकार हो। त्यसैले तपाईँहरू चाहिँ यतातिरको त्यस्तो कामहरूमा नअल्झिनु होला। कोही भर पर्दो छ यताउति छ भने चाहिँ अब मैले गर्न सक्छु भन्ने छ, अब 100% गरिदिन्छु भन्ने छ भने चाहिँ ठिक छ, तपाईँहरू गर्नु अब मजाले, त्यसमा चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। अब यहाँ आएर पनि त्यस्तो भरिपूर्ण एकदमै त्यस्तो ठिक छ भन्ने जस्तो छैन, तर आएर अब नेपालमा बस्नभन्दा एकदम बेटर छ, मेरो लागि ठिक छ अब होइन। आइसकेपछि त काम भइसकेपछि जसो तसो ऋण तिर्न यताउति होइन, घर खर्च चलाउन घरको लागि चाहिँ राम्रो छ। धेरै साथीहरूको कम्प्लेन चाहिँ डेटै नपाएर छ। सो तपाईँहरूले कन्सल्टेन्सीबाट अप्लाई गर्दा, साथीहरूबाट अप्लाई गर्दा डेटहरू नपाएर मलाई पनि कति साथीहरूले लगभग दिनमा 4-5 जना साथीहरूको त मलाई म्यासेजै आउँछ कि मलाई डेट चाहियो यताउति भनेर। मलाई कसैले त अब मैले मान्छे बोलाउँछु पनि भन्दैन, तर भिडियोहरूमा भन्दैन, तर पनि साथीहरूले मलाई वर्क पर्मिट निकालिदिनु सर यताउति भन्नुहुन्छ। अब त्यो उहाँहरूको वर्क पर्मिट निकाल्नु त मैले सकौँला अरे होइन, तर भिजा लाएन भने त उहाँहरूले भन्ने त यो यस्तो यताउति फल्नु हो फल्नु डिस्को भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ वर्क पर्मिटहरू निकाल्ने चाहिँ काम चाहिँ मैले गर्दैन, निकाल्दा पनि कसैको निकाल्दैन होइन, त्यो हो। अब एकचोटि मैले पुरानो भिडियोमा पनि भनेको छु, मैले एक दुईजनाको मेरो आफ्नै साथीहरूलाई निकालेको थिएँ, अनि त्यही कारणले चाहिँ उहाँहरू दोस्तीहरू अलिक टाढा भइदियो मेरो, त्यस कारणले चाहिँ मैले साथीहरू बोलाउने यताउति चाहिँ गर्दैन, त्यही नै हो गाइस। अब अरू कुरा चाहिँ अप्लाई गर्दा चाहिँ अलिक भर पर्दो र पैसा पहिला नलाग्ने, अनि तपाईँहरू अप्लाई गर्नुभन्दा कन्सल्टेन्सीमा जानुभन्दा पहिला चाहिँ तपाईँहरू गएर बुझ्नुहोस् डेटहरू तपाईँहरूले निकालिदिने हो कि नै, मैले कहाँबाट गर्दा हुन्छ, यस्तो कुराहरू पुरै फाइनलमा राख्ने, नजानेसम्म केही थाहा हुन्न। त्यही भएर गरेर मैले कहाँ राख्ने, या कोही आएको साथीहरूलाई मैले अप्लाई गर्दैछु के गर्नुपर्छ भनेर या सोध्नु होइन। डेटको लागि सबैभन्दा पहिला कुरा गर्नु। वर्क पर्मिट निक्लिनलाई यहाँ 3 महिनादेखि 1 महिनादेखि 3 महिनाभित्र लाग्छ होइन, 30 दिनदेखि 90 दिनभित्र यहाँ वर्क पर्मिट निस्किन्छ। वर्क पर्मिट निस्किनलाई यहाँ गाह्रै होइन, छ्यापछ्याप्ती पाइन्छ वर्क पर्मिट। तर डेटहरू निकाल्नलाई चाहिँ तपाईँहरूले 6 महिना 7 महिना, कसैको होला 1-1.5 महिनामा निक्लिने, नत्र गाह्रै हुन्छ है। तपाईँले डेटको कुरा त्यसमा निकालिदिने हो कि नै, फी कति हो अनि सबै कटाएर पैसा कति हो भनेर चाहिँ त्यो चाहिँ फाइनल्ली गर्नु होला है। ल गाइस, धेरैमा मैले भिडियो बनाएको थिएँ, त्यहीबाट सो आजलाई यति नै भन्दै अब अर्को छुट्टीको दिन भिडियो बनाउँछु। आजको लागि यही भन्दै आजको लागि चाहिँ यहीँबाट म बिदा हुन्छु है त। हस् त, जय देश जय विदेश। र तपाईँहरू यदि मसँग जोड्नुहुन्छ भने मैले टिकटकहरूमा पनि भिडियो राखेको छु, अनि युट्युबमा त मेरो यही नाम भयो, फेसबुकमा पनि यही छ, इन्स्टामा पनि मेरो सेम नाम छ, तपाईँहरूले उहाँ गएर चाहिँ फलो गर्न सक्नुहुन्छ है। भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।